जुन मुलुकमा श्रमको योगदानको सम्मान जुन मुलुकले गर्दैन त्यो देश त बनेको इतिहासै छैन रे कि, बुझ्नुभयो नि। त्यसैले सबभन्दा ठुलो कुरो त के हो भने त्यो श्रमलाई सम्मान गर्नु पर्यो राज्यले। हाम्रा देशका मान्छे चाहिँ कतार गएर सारा इन्टरनेसनल स्तरका चाहिँ स्टेडियम बनाएर लास्टमा त्यो तिमीहरूले चाहिँ काम सकिसकेपछि वर्ल्ड कप हुने बेला चाहिँ तिमीहरू चाहिँ फोहोरी राम्रो मान्छे लेबर तिमीहरू बाहिर जाऊ भनेर त्यहाँकोबाट लखेट्यो। हाम्रो देशलाई लाज लाग्नु पर्दैन। त्यसैले हाम्रो त्यो श्रमको सम्मान गर्ने सोचका लागि के गर्नु पर्यो भने कि मुलुकभित्रको यत्रा साधन स्रोतहरूलाई चाहिँ त्यो युवा लक्षित श्रमिक लक्षित ढङ्गले चाहिँ कार्ययोजनाहरू लागू गर्नु पर्यो। हामीले कार्यविधि बनायो, सबै कुरा भएर पनि के मिलेन त भन्यो भन्दाखेरि कि हाम्रो चाहिँ न ब्युरोक्रेसी मिल्यो न पोलिटिकल संयन्त्र मिल्यो। के भयो भने हामीले सर्टकट बाटो खोज्यौँ। त्यसैले हाम्रो चाहिँ यो सुशासनको मुद्दा जुन छ नि, सुशासनको मुद्दालाई चाहिँ राज्यले चाहिँ ओनरसिप लिएन। म फेरि भन्छु, सुशासनको मुद्दालाई जबसम्म राज्यले ओनरसिप लिँदैन तबसम्म विकृति विसङ्गति मात्रै समाजमा चाहिँ व्याप्त हुन्छ। त्यसैले नयाँ सरकारले यो श्रमको सम्मान गर्नका लागि चाहिँ आन्तरिक रोजगार, यो मन्त्रालयको नाम पनि परिवर्तन गर्नु पर्यो। अब वैदेशिक रोजगार विभाग हुनु भएन, अब आन्तरिक रोजगार विभाग खडा गर्नु पर्यो। सोच त ठ्याक्क प्याराडाइम सिफ्ट गर्नु पर्यो नि। के गर्नु पर्यो भन्दाखेरि वैदेशिक रोजगार चाहिँ थोरै मान्छे जाउन् थोरै केही समयको लागि, तर आन्तरिक रोजगार व्यवस्था विभाग भनेर हुनु पर्यो। त्यहाँ के आउनु पर्यो, सबै मान्छे चाहिँ युवाहरू योग्यताको सर्टिफिकेट ल्याएर योग्यता सिप सिक्नको लागि आएर उनीहरूलाई तालिम दिएर श्रम बजारसँग जोड्नु पर्यो। अनि पो मान्छे पनि मुलुकको पनि श्रमको पनि सम्मान भयो, अनि मुलुकको पनि त तपाईँको चाहिँ आत्मसम्मान बढ्यो, अनि पो हेप्न पाउँदैन त अरूले पनि। नेपाल भनेर भनेपछि त आफै गरी खाने मुलुक हो भनेर हुनु पर्यो, गोर्खाली हो मुलुक भन्ने हुनु पर्यो। त्यो यी सबै बडा पीडादायी अवस्था छ। म त कैयन पटक त्यो श्रमिकको बिचरा त्यो पीडा सम्झिँदाखेरि त भक्कानिने मन लाग्छ।